विकृति, विसङ्गति र कुशासनले मुलुक तहस नहस भएपछि जेनजी विद्रोह भएको थियो। जेनजी विद्रोहले मुलुकमा दशकौंदेखि जरा गाडेर बसेको भ्रष्टतन्त्रको जरा राम्रैसँग हल्लाइदियो। मुलुकलाई रसातलमा पुर्याउनेहरू एकाध घण्टामै साइड लागे, जसका कारण नयाँ पुस्ताको चाहना अनुसारको सरकार बनाउने बाटो खुल्यो। नयाँ पुस्ताले त्यही विश्वासमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई अन्तरिम सरकारको बागडोर सुम्पिए। सुरुका दिनमा नयाँ पुस्ताको चाहना अनुसारको काम गर्ने अपेक्षा गरिएको सरकार पछिल्ला दिनहरूमा भने पुरानै शैलीमा रमाउन थालेको छ। प्रधानमन्त्री कार्की स्वयं नै मानिसहरूबाट घेरिएको आभास हुन थालेको छ। युवतीहरूको डिम्ब झिक्ने धन्दा सम्बन्धी मुद्दामा चलखेल गरेको आरोप लागेकी महान्यायाधिवक्ता सविता बरालको बचाउ लाग्नेदेखि प्रमुख स्वकीय सचिव आदर्श श्रेष्ठको मनोमानीसम्मका घटनालाई ढाकछोप गर्ने काम प्रधानमन्त्री कार्कीबाट हुँदा जेनजी पुस्ता आक्रोशित भएका छन्। प्रधानमन्त्री कार्कीका प्रमुख स्वकीय सचिव आदर्श कुमार श्रेष्ठले आफ्नी श्रीमतीसहित परिवारका 4 जना सदस्यलाई जागिर दिएको घटनालाई पनि प्रधानमन्त्रीको सचिवालयले सामान्य कानुनी प्रक्रियाको बर्को उडाएर बचाउ गर्न खोजेको छ। प्रमुख स्वकीय सचिव श्रेष्ठले आफ्नी श्रीमती सङ्गीता श्रेष्ठलाई सहसचिव सरहको स्वकीय सहसचिव बनाएका छन् भने परिवारका सदस्य कमला श्रेष्ठलाई पनि सहसचिव सरहको नियुक्ति दिलाएका छन्। सङ्गीता र कमला दुवैले एकै दिन अर्थात् गत असोज 2 गते नियुक्ति लिएको खुलेको छ। श्रेष्ठले नासु सरहको प्रशासन सहायकमा परिवारका अन्य दुई सदस्य पुनम श्रेष्ठ र रबिना श्रेष्ठलाई नियुक्ति दिलाएको खुलासा भइसकेको छ। तर प्रधानमन्त्रीको सचिवालयले भने सामान्य रूपमा लिँदै बचाउ गरिरहेको छ।
यो सरकार चाहिँ नातावाद कृपावादको विरुद्धमा भएको हो, भ्रष्टाचार सुशासन, भ्रष्टाचार नियन्त्रणको लागि बनेको हो, सुशासनको लागि बनेको हो भन्ने कुरामा चाहिँ अब त्यसले हामी सहमत छौँ। यसमा हामीले गम्भीरतापूर्वक लिएका छौँ र यो विषयमा हामी छलफल गर्छौँ र जहाँसम्म उहाँलाई भेटाउने कुरा छ, हामीले उचित समयमा चाहिँ उहाँहरूलाई पक्कै पनि भेटाउँछौँ।
यही विषयमा ध्यानाकर्षण गराउन जेनजीहरू दिनौँ सिंहदरबार धाइरहेका छन्। तर प्रधानमन्त्री कार्कीले उनीहरूलाई भेट्न समेत नदिँदा उनीहरूले अपमान महसुस गर्दै आक्रोशित हुने गरेका छन्। प्रधानमन्त्री कार्कीको यो व्यवहारप्रति जेनजीहरू सशंकित पनि हुन थालेका छन्।
सुशीला कार्कीसँग केही पनि हुनेवाला छैन। मैले थाहा पाइसकेको सरकार थाहा छ, यो अरूको सरकार, अरूको डिलमा चल्ने सरकार हो यो।
होइन, अब सरकार कसले चलाउँछ त?
थाहा छ होइन? अब हामी जेनजीहरू सरकार चलाउँछौँ। छोड्नु, तपाईँ राजीनामा दिनु। यदि तपाईँसँग इमान्दारता छ भने तपाईँ तुरन्त, नैतिकता छ भने तुरन्त राजीनामा दिनु। यो सरकारको केही पनि काम छैन। हामी सबै चलखेल बुझिसकेको छु, थाहा छ।
त्यसो त महान्यायाधिवक्ताको कार्यालयले युवतीहरूको डिम्ब तस्करी प्रकरणमा मुछिएको होप फर्टिलिटी एन्ड रिसर्च सेन्टरको सञ्चालक एवं अध्यक्षको जिम्मेवारीमा रहेकी डाक्टर स्वस्ति शर्मा विरुद्ध मुद्दा नचल्ने निर्णय गर्दा पनि प्रधानमन्त्री कार्कीले त्यसप्रति आँखा चिम्लिनु भएको छ। डाक्टर स्वस्ति शर्मा महान्यायाधिवक्ता सविता बरालकी सानी आमाकी छोरी हुन् भने डिम्ब तस्करीमा मुछिएको होप फर्टिलिटी एन्ड रिसर्च सेन्टरमा महान्यायाधिवक्ता बरालको पनि लगानी रहेको खुलेको छ। प्रधानमन्त्रीको कानुनी सल्लाहकारको भूमिकामा समेत रहेकी महान्यायाधिवक्ताले त्यस्तो गलत अभ्यास गर्दा पनि प्रधानमन्त्रीले हस्तक्षेप गर्न नसक्नुलाई पनि शङ्काको दृष्टिले हेरिएको छ।
उहाँहरूको सल्लाहकार होलान् अथवा पिए होलान् अथवा मन्त्रीहरू होलान्, उहाँहरूको चरित्र चाहिँ नेपालमै विगतमा कै परिपाटी र चल्ती चलनमा अगाडि आयो भन्ने कुराहरू देखिन थाल्यो। यो किन हो त भन्दाखेरि विगतमा भएका कुरीति र विकृति र विसङ्गतिलाई निरन्तरता दिने काम भयो कि।
प्रधानमन्त्री कार्की विवादमा तानिने अन्य प्रकरणहरू पनि छन्। सरकार विस्तारमा नै विलम्ब गर्नु कार्की सरकारको मुख्य समस्या बनेको छ। मन्त्री छनौटमा समेत अदृश्य शक्तिको बोलबाला रहेको भन्दै आलोचना पनि हुँदै आएको छ। त्यसैगरी राजदूत फिर्ताको निर्णयमा पनि कसैलाई काखा कसैलाई पाखा गरेको आरोप प्रधानमन्त्रीमाथि लागेको छ। इमेज समाचारका लागि क्यामेरामा सञ्जोग पौडेलका साथमा नरेन्द्र महतारा, काठमाडौँ।